नेपालीले बाहिर इन्भेस्ट गर्न पाउने कुरा हजुरलाई कस्तो लाग्यो?
नेपालीले बाहिर अब अहिले पनि रेस्ट्रिक्टेडै छ होइन। त्यो पनि कस्तो छ त भन्दा अहिले विदेशी विनिमय नियमित गर्ने ऐन 2019 छ क्या हाम्रो होइन। अहिले पनि त्यो विदेशी विनिमय को 2019 को ऐनमा चलेर हामी कारोबार गरिरहेछौँ र यसले परिकल्पना गर्दाखेरि नेपालीले बाहिर इन्भेस्टमेन्ट गर्न नपाउने भन्ने छ। तर रिसेन्टली केही चेन्जेसहरूमा चाहिँ IT technological कम्पनीहरू गर्न चाह्यो भने बिस्तारै गर्न दिनेछ।
हो,
त्यो खुकुलो बिस्तारै गर्दै जानुपर्छ। र मेरो पनि विचार के हो त भन्दाखेरि यदि कुनै नेपालीको पोटेन्सियल चाहिँ एकदमै आफ्नो बिजनेसलाई अपस्केलिङ गरेर बाहिर जान खोज्छ, सक्छ, उसको क्यापासिटी छ भने एउटा लेभल हेरेर चाहिँ उसलाई बाहिर जान दियो भने के भयो त? एउटा नेपालीले चाहिँ नेपालको झन्डा गाडेर चाहिँ विदेशभरि व्यापार गर्दै गर्दा हाम्रो पनि इज्जतै बढ्छ। नेपालीहरूको छोराहरू चाहिँ सबै त्यो उयो भेडा चराउनलाई र टोयलेट सफा गर्नलाई साउदी कतार जानुपर्छ भनेर त लेखेको छैन नि त होइन। अहिले पनि अब त्यो विभिन्न हिसाब किताबले म्यानेज गरेर कहीँ न कहीँबाट विनोद चौधरीजीले गर्नुभयो आज होइन। अस्ति म दुबई गएँ, दुबईको चाहिँ ताज होटलमा चाहिँ होइन ताज होटलमा नेपालको झन्डा फर्र फहराइरहेछ, त्यो गर्व महसुस होइन होइन नेपालको झन्डै गाडेर चाहिँ टक्रक्क चाहिँ एउटा होटल चलाइरहेछ भन्दाखेरि त्यहाँ झाडु पोछा गर्ने, तल स्विपर, त्यहाँको टोयलेट सफा गर्ने मान्छे मात्र होइन, ओनर पनि यसको नेपाली हो भन्दा गर्व फिल हुँदैन र भने नेपालीले के भाग्यमै सधैँभरि त्यही गर्ने ल्याएर आएको हो र?
आफ्नै होटल, आफ्नै होटलमा बसे जस्तो लाग्दैन त, हो नि? हो। Vyas Media Network.